वर्षपछि भेट भयो अरे बाबु।
थुप्रै वर्ष भयो, म 11-12 वर्ष।
कति वर्षमा गएको रे तिमी उहाँ?
म 2053 सालमा।
53 सालमा है?
53 सालमा भनेपछि त थुप्रै वर्ष। म यहाँ 53 साल भनेपछि त गएकै भयो 15-20 वर्ष हुनु पऱ्यो।
ए हो, आइरहेको छौ?
आइरहेको छु म।
ए।
आइरहेको छु।
23-24 वर्ष भयो म पेन्सन आएको।
त्यही त नि।
तिमी वहीँ यहाँबाट कति पढेर गएको?
म त आइए पढेर गएको यहाँ।
ए, अनि वहीँ पनि पढ्यो?
वहीँ पनि पढ्यो, जागिर सागिर खान्थेँ, अझ उतै जागिर खाना उतै छ के अरे, उतै जागिर खाना उतै बस्दा बस्दै।
फाइभ स्टारमा।
कति भएछ बच्चाहरू?
बच्चा एउटा मात्रै छ, एउटा मात्रै छ, एउटा मात्रै।
कुन ठाउँमा रे तिमी कुन होटलले जब गरेको?
टाइगर प्यालेस भन्छ त्यसलाई। फाइभ स्टारमा टाइगर प्यालेस, सोल्टी होटलले लिएछ क्या अहिले।
ए।
काठमाडौँको सोल्टी होटल।
टुरिस्टहरू पनि आउँछ?
आउँछ।
भनेपछि कुन ठाउँमा रे? कुटिया?
कोटियामा।
भनेपछि बुटोल भैरवा।
तराईको बुटोल भैरवा बिचमा छ।
भैरवामा त्यहाँ इन्टरनेसनल एयरपोर्टबाट पनि टाढो पर्छ।
पहिला त त्यतिखेर त तराईको एउटा मात्रै फाइभ स्टार होटल हो, अहिले त अरू पनि बनेको छ होइन। एउटा मात्रै ठुलो छ।
स्विमिङ पुलहरू।
नेपालको सबभन्दा ठुलो स्विमिङ पुल, अनि नेपालको सबभन्दा ठुलो क्यासिनो, सबभन्दा ठुलो
रनिबनको छेउ यहाँले हामी छोरेपानको माथि कोडी डाँडामा औमुको घरमा
रुसले बनाएको हो कि।
आएर यहाँ कति राम्रो बबी औमुले तरकारी,
सिल्भर हेरिटेज भन्ने अस्ट्रेलियाको कम्पनी हो, तिनीहरूले बनाएको, तिनीहरूले चलाएको। लकडाउन पछि त यो हडताल बढी भएको,
खुर्सानी, भिन्ट
अरू त बेचेको त पहिला सिल्भर हेरिटेज।
के के रोप्नु भएको छ।
तिनीहरूको काम मेन
अमलाको रुख, ड्रागन,
तल पनि
ए आम्बो गाड, ड्रागन होइन अब गाड, यहाँ कटहर,
त्यो पनि त्यस पनि त्यो उसमा अब कता कता त्यो
यहाँ आँप, कटहरको रुख त सरी, लिची, अरू भर्खर यहाँ लिची, सरी कफीको रुख, अरू धेरै रहेछ।
यिनीहरूले बनाउँछ के अरे, ठ्याक्कै त्यो लकडाउन पऱ्यो, यिनीहरूले अब हिँड्न सकेन। नेपालीलाई एउटा बुद्धि सागर सुवेदी भन्ने अमेरिकामा बस्छ, एनआरएन भन्छ।
कति राम्रो, कस्तो राम्रो बनाउनु भएको है बाबु।
सोल्टी होटलले चाहिँ भाडामा चलाएको क्या।
ए माया, तिमीले पानी पनि दिएछ है, मैले है यस्तो चिसोमा है आज झरी लगाएको बाबु।
पानी पनि छ।
यो बुहारीले के ल्याउनु भएको ल,
आउनु हजुर पनि यहीँ बस्नु।
छैन भइगयो।
बुहारीले कफी बनाएर हामीलाई आज
ल भेटियो, खुसी लाग्यो।
समोसा यता।
खुसी लाग्यो। ए बुहारी पनि राम्री भेटाउनु भएछ बाबुले। कि माइत खानु छ माया? माइत
है।
पर्वत हो के रे, बसी बसाइ त यतै भैरवातिरै, माइत पनि यतै।
पर्वतै हो। ए
बाछा देउरालीतिरै हो बुहारी।
हजुर हजुर।
मेरो नि
ए कुकम्यान हो आउनु दिदी?
ल बाबु।
हजुर।
दि आउनु बेले कै टला मनावा
दिदीले देख्यो भने
सिपालु म।
हो, दिदीले गर्नु पर्दैन।
म पनि गल्याङ
खि योलमन त।
ए हो, सधैँ त होइन।
सधैँमा आनी सधैँमा खि मोड।
ए कति राम्रो चट्टा। ए मोर अनुसार।
मोड अनुसार।
ए आउनु त पोखरा छोडेर गाउँै ठिक हो आउनु। ए कति राम्रो
त्यो ठुलो
ए
हावापानी हो दिदी,
फुपू, ठुलो फुपू हालन्दमा भएको काइँले फुपू हो। अहिले यता पुगेको कान्छी।
कति राम्रो ठाउँ। हामी पनि कोल्टे गएर बस्ने थियो, के गर्ने, केही गरेको छैन।
तोको खिचिदिलाई
भएको।
आइज बेटा,
दिदी
तोको खिचिदिलाई तोको
यहाँ आइज।
ल दिदी, दिदी तपाईँ त जस्तोको तस्तै हुनुभएको छ है, कहिले पनि बुढी नहुने है।
क्युसियाइ च्यासियाइ र ए म त
कि छोरी बाजेको जिउ
नसक्ने भइसक्यो साइली हाल्नु त।
चुलमा सागसब्जी त
ए ल
के बजेर जिउ
ला ला यति ठुलो भयो माया तिमी, ला ला भाग्यमानी तिम्रो बा त यति सानोमै 17-18 वर्षमा भेटेको, मैले सम्झिराखेको
छोरी एउटा मात्रै हो।
बाबाले
थिएँ तिमीलाई, तिम्रो बाबालाई।
तिमीभन्दा सानो हुँदाखेरि म भेटेको रहेछ क्या, मैले नि देखेँ होला, अब अलि याद आएन।
तपाईँले चाहिँ भेटेको मैले, मलाई याद छ के, तर कुन चाहिँ हो कुन चाहिँ मलाई चाहिँ त्यो याद नै कि एकचोटि भेटेको नि।
याद आएन।
काइँला बालाई एकदम राम्रोसँगै चिन्नुहुन्छ होला काइँला बा के त्यो लाटो बालाई, यो राइला बा त अलि
काइँलाबाट कान्छा बज्यूलाई त राम्रोसँग चिन्ने लाटो। एकपालि त्यो त्यही काइँलाबासँग राति राति गएको होइन त म पुऱ्याउन, रात परेर पुऱ्याउन गएको थिएँ नि त म।
कतिमा पढेछ बाबु तिमी? 12मा पढ्दैछ ए उतै कि?
हो हो हो
त्यतिखेर बज्यू आउनुभएको थियो कि छुट्टीमा, त्यो चाहिँ मलाई एकदम याद छ कि बज्यू आउनु हुँदाखेरि
ए
साँचो हो हो।
राति रातिमै त्यो जङ्गलमा हराएर के त हामी राति राति।
दिदी नि कैला उमै कतिवटा क्यु चन र क्यु कतिवटा क्यु चन र
सातवटा।
काइला उमुले अनि यहाँ आफैले छोरा लिएर खायो निपु।
आफै छोरा र के चु क्यों ngam pele क्यों का चचा ngai mo cho bi dai क्या दो दारा पि तर ngai चचा कुसिन प्रेम बिला दाइ खिम सातवटा क्यामे आमामा चाहिँ त्यो चल हामा काला नगा खामो चो तले आहा बा भि ngam मसना
चिया खाने। चप्पल लाग्यो
खानेकुरो त है।
बाहिर खाइ वा चचा कुसिन प्रेर भइ दाइ आसी भि दाइ यो खुरुर थोदो काइला बिनगा आई यम खुरुइ चो ngada तब सफा खाउ म
मिठो मिठो पानी त पितो भयो।
अच्छा अच्छा।
बितो वा दारा लदि लबे खप्लक्कै चखिन पिरे बि ngai चचा कुसिन प्रेमी र फेरि चाहिँ
कप्लक्कले सातो नि है।
खता म तिन ग खता दिमो क्या या या या
दिदी सरसफाइ गरे पनि फोहोरिन, नुहाइ धुवाइ गरे पनि फोहोरिन, जस्तो गरेर ल्यायो त्यस्तै फोहोरी
ल म त खाइहालेँ चौमिन।
अँ चरा हुन्छ ओठनारी वा या
यहाँ त्यो पनि भित्र पस्न दिन्न। ल दिदी, अनि दिदी त यसले
हजुर हजुर,
जिन्दगी थया।
म खाँदैछु।
सातवटा अब घरमा राइली बुहारी छ, त्यसलाई अब सातवटा गरेर नागेर फाल्नु छ बेसी हाल्नु हो।
म यो एक गिलास सोफ्ट ड्रिङ्क खायो अनि
खै हिँड्नु दिदी, खै हिँड्नु, खै हिँड्नु?
खाबै।
औ मुकाइलाई हे घरमा राइली बुहारी छ, अनि त्यो
अँ के अरे ngam परे चल्ले लिमो ngam चमला मिङमी ngam गर थरे भ्यायो ngami कतिवटा गर थरे भ्यायो।
सात सात गरेर नागेर फाल्नु छ भिनरो। यहाँ दिदीको घर र कोदी डाँडा, दिदी औमुको घर आएर कफी खाँदै,
कफी त
समोसा खाँदा
बाजे हजुर कफी खाँदै
खाँदै कि कफी चिसो भयो कि भनेको है।
औमु।
कफी चिसो भयो को
ल औमुले हामीलाई कफी बनाइदिनु भएछ, हामी अब कफी खाँदैछु जाडोमा।
जा चिसो त भएन कफी।
फेरि यस्तो जाडोमा कहाँको यो डिउ फोरेर तर
बस
एभोकाडो
एभोकाडो
एभोकाडो कि दिन ल तपाईँको घरमा रोपेको?
थुप्रै
रोपेर फलेछ अरे क्या दाइको घरमा।
ए औमु बेले म
बेलम अरे सकिसक्यो
त्यसको बेर्ना पनि राख्नु है औमु।
बेर्ना के गर्ने बेर्ना?
अँ कोल्टे पाखामा रोप्न पर्यो क्या।
यहाँ बाँदर बस्थ्यो हो, अहिले त अलिक पानी छ र हो।
बाँदर त आइरहन्छ होला नि त यहाँ त।
होइन, बाँदर त आइरहेको छ, तर बाँदर बस्थ्यो क्या यहाँ।
यहाँ
अँ अँ
बाँदरको बासै हुन्थ्यो क्या, त्यस्तो ठाउँ थियो।
बासै बस्ने।
बजार छोरेपाटन बिरौटा
87 सालमा मैले यहाँबाट फोटो खिचेको छ बिरौटा, छोरेपाटन बिरौटा। अब मैले अब यहाँबाट फेरि यो घाम लाग्ने बेलामा त्यहाँबाट मैले फोटो खिच्छु र त्यो सालको र अहिलेको तुलना गर्छु मैले। अब त्यतिखेरको चाहिँ सिटी।
कताबाट तलबाट आएको थियो
हजुर, तलबाट आउँदै, तलबाट आउँदै।
एभोकाडो टिप्दिउँ
खोइ औमु खान म एभोकाडो।
यहीँ के
अलि
मलाई म त जेठाजुले एभोकाडो खाने भनेर भन्नुभयो, किन नखाने? औमुको पछि पछि जाँदैछु।
के अरे कता कति कति कता गयो ऊ
खै औमु धुँ, खै रुख औमु?
यो काटे निकाले चाहिँ के फेरि।
यो त आँप हो, आँपको रुख।
अनि यहाँ मैले बाँधेको थिएँ हुक क्या, त्यो हुक कता फालेछ
औमु यो ठाउँलाई त कोदी डाँडा वा
डाँडाबारी
डाँडाबारी। ल यो ठाउँलाई कोदी डाँडाबारी। मौरीको घर
मौरे घाट छोडिदियो।
हो र? ए
उनीहरू कफी खाने कि
म अब यहाँ जेठाजुले आबोगाड टिप्नु भएको छ, हामी यहाँ जेठाजुलाई भेट्न आउँछ। आबोगाड हामी त लक्की आँबोगाड फल्ने बेला आइपुगेछु। यसरी थाहा पाएन आँबोगाड छ भनेर। हामी गाविस गएको थियो, अनि गाविसबाट तल बदिने छैन मायाको घर पस्यो। अनि उता कान्छाको घर, सुगुना दिदीको कान्छा भाइको घर, जेठा भाइको घर। अनि यहाँ दिदी र औमुखिम आउँदा हामी कफी रोटी खाएर
सानो सानोमै फल्दो रहेछ है।
झरी लाग्यो क्या औमु वा त्यहाँ तै झरी छ।
कहाँको सानो फल्ने,
ल आबोगाड ए त आमामा बेरो मना वा औमु।
सानो फल्ने
यसको त अब ऊ सिद्धिने बेला भयो होला नि।
सब टिपिसक्यो।
ले त झोला ए झोलाले त
यहाँ सुन्तला हेर्नु न कति लचक्कै फल्ने।
मजासँग फल्दो रहेछ हौ यहाँ सुन्तला।
आज पानी झरी लाग्छ।
यो पूर्वतिर फर्किएको फर्स्ट पहिला बिहानको घाम परेको ठाउँमा।
आज आसोस कति कति हो आज?
अझ त कति हो, 14 पो हो कि 15 हो।
बिहान कफी खाएन कि के हो?
औ मुले
यहाँ अँधेरो भयो क्या, देखिँदै देखिँदैन।
हजुर ल ल आउमै
कफी सके छैन? कफी खानु सके छैन?
थुई
कहाँ छ कफी?
सक्यो सक्यो। ए यहाँ औमुले रुखैभरि आमै औमु ए कति बेले मनाइदिए औमु। यहाँ औमुको पछि पछि जान पर्यो।
हेर त भयो कति मजासँग फलेको।
ए औमु आमामा आबुकार मिवामा हामी छौँ औमु, मिवामा हामी छौँ, आबुगार हामी छौँ।
तोरो
पाकेको त छैन।
पाकेको छैन, यो त पकाउने हो घर लगेर।
ए छाउको ए यो ए अझै खाना हुन्न?
अहिले खाना हुन्न यो। यो त घरमा लगेर पकाएर खाने हो।
यो ताउ
ए ल हेर्नुहोस् है, यहाँ औमु पोखरा घारीपाटनमा बस्नुहुन्थ्यो। उहाँ गाउँ घारीपाटनमा बस्नुभन्दा बरु आफ्नै यहाँ जग्गामा आएर बस्नु, उहाँ पनि घर यहीँ बस्ने बेस भनेर उहाँले एकदम फलफुलहरू सुन्तला, लेची, बेलौती, आँप अनि के के रे
फलफुल धेरै रहेछ भयो दाइ, पुरै यहाँ पनि राख्नुहोस्
कति छ औमुको?
छ भनेर नि कहाँ लानु पनि दाइलाई, बिचरा दाइ पनि खानु पऱ्यो।
ए आमा ल अझ राइलो भाइ भाग्यमानी लकी हुनुहुँदो रहेछ। आबुघाट ए के अरे आबुघाट औमुको त 6-7 वटा रुखै।
अब गाडो
यो त्यो भन्दा यो मिठो हुन्छ क्या।
ए अँ ए दुई किसिमको रहेछ दाइ होइन हजुरको यहाँ?
ए
तिन चार किसिम, ऊ त्यो यो एक किसिमको,
त्यसको किन बियो मऱ्यो त दाइ त्यसको?
ऊ अर्को मऱ्यो अनि हेरी यो छ
ए चुई मना औमु यहाँ पनि
यहाँ 15-16 छ।
यो त फागुनमा त पुरै
औमु यो कालाको काला लौसी हँ के हो त?
होइन होइन, रुद्राक्ष।
के को हो?
ए रुद्राक्ष हो।
ए
औ यो रुद्राक्ष त बिक्छ है।
कसले बेचिराख्ने?
बेसरी बिक्छ अरे भन्थ्यो र
यो माला बनाउनुको लागि।
यो सानो खाले रुद्राक्ष रहेछ होइन दाइ?
रुद्राक्षको माला।
महँगो पर्छ है सानो खाले।
भन्छ के रे, कति छ कति छ, कसले बेच्छ? ल ल, यी यत्रो यत्रो भयो। यो
ए जो त औमु।
त्यही हो, एभोकाडै यहाँ एभोकाडो थुप्रै छ,
यो पनि एभोकाडो क्या दाइले त धेरै रोप्नु भएको रहेछ एभोकाडो।
ए
15-20 वटा।
आमै औमु ल
के एभोकाडो आजसम्म टिपेको छैन बाँदरले।
आचमना औमु बाँदरले नखाने रहेछ।
हो त्यो पनि एभोकाडो हो, त्यो चाहिँ एउटा पनि खाने लाग्यो, भ्रिँ भ्रिँ फलेको थियो, त्यहाँदेखि एउटा पनि खाने लागेको भएन।
ए त्यहाँ पनि अँ अँ अँ
किन भएन भन्दाखेरि त्यहाँ चाहिँ त्यो जुठो पानी त्यहाँ हालिदिएँ मैले,
ए छाउको
ए
त्यो जुठो चाहिँ त्यसले नसहँदो रहेछ।
नसहने छ भनेपछि त्यहाँ नुन नसहने होला नि दाइ त्यसले।
ए
के हो है, त्यो सुन्तला गुलियो छैन है, टिपिदिन्छु।
ए मे नसु गाई पनि अँ मिलाई गाई पनि छ मेरो ठुलो
यो त रन्ध्यो है।
गाई हो छोरीपाताबाट।
भनेर।
ए कति मजाको
ओहो जय जय जयसी के भन्छ अरे औमु जर्सी गाई।
जर्सी गाई।
ल हेर्नु त अब
ए दुहुनो त छैन भाइ अहिले दुध।
होइन, भर्खर बच्चा हो
गाउँमा
ए बच्चा अनि कति ठुलो त नि बच्चामा पनि है दाइ, कस्तो ठुलो खालको रहेछ त।
औमु न्याउमा दुनो हो
होइन क्या, बच्चा।
होइन बच्चा रे बच्चा।
आमै। ल औमुले औमु के उहाँ छोरे उहाँ घारीपाटन बस्नुभन्दा त यहीँ ठिक है औमु।
यो एक्सर्साइज भयो यहाँ यताउता उकालो ओह्रालो होइन दाइ?
हावापानी राम्रो, खानापिना राम्रो।
एक्सर्साइज अब हजुरलाई घाँसै हाले पनि एक्सर्साइजै, गोबरै फाले पनि एक्सर्साइज होइन दाइ?
अनि आफ्नो एक्टिभ भएपछि
काम गर्ने छ यहाँ,
हो हो आउनु।
अलिकति।
काम गर्ने मान्छे छ,
ए
ए हो,
यो गाईको स्याहार गर्ने।
ए
होइन, यो त बच्चा भने कति ठुलो रहेछ भाइ यो त। आमामो,
भर्खर ऊ लाछ के अरे
यो कहाँदेखि ल्याउनु भएको दाइ यो बच्चा?
छोरेपाटमा फालिएको थियो क्या अरूले।
दाइको दाइ ब्रह्म दाइ त फेरि यहाँ अर्कै उसमा पनि यता
दाइ फेरि यता, दाइ त फेरि त्यो सबै बेरेर राखेको बारेको क्या।
के
ए
ए
दाइ फेरि यो माछा मासु खाँदैन।
ए के रहेछ यहाँ फेरि?
हजुरको त फेरि
यहाँ भगवान्को लिने ठाउँ
ए ओम शान्ति। अहिले आउनु यसमा
यसरी
मैले जुत्ता फुकाउनुपर्छ।
ल।
यसरी बस्ने हो म त।
ए आउनु यहाँ क्लास चलाउँछ नि होइन? ए
यो त यहाँको पनि खम होला नि, यहाँको त यहाँ आउँछ होला नि।
ल ओम शान्ति।
भगवान्को जीवन आउँछ नि। हामीले के यहाँ पढ्छौँ पढाउँछौँ होइन, हाम्रो लक्ष्य के हो भने देवी देवता जस्तो बन्ने हो।
ए हजुर,
पहिला श्रीकृष्ण बन्ने, त्यहाँबाट देवी देवता जस्तो बन्ने।
हजुर,
यहाँ कलियुग, त्रेता, द्वापर, सत्ययुग, हामी यहाँ कलियुगमा छौँ। कलियुगबाट दैवी गुण धारण गरेर स्वात उठेर देवी देवता बन्ने भनेर चाहिँ यो चित्र।
हजुर।
आउनु तपाईँको यस्तै ओम शान्ति, तपाईँको ओम शान्ति बाबा हो त वा?
हजुर।
मेरो घरमा पनि उहाँ तल फ्ल्याटमा बस्ने सीता कार्की दिदीले चलाउनुहुन्छ, के भन्छ तपाईँहरूको ठुलै मेम्बर जस्तो अब
होला।
आध्यात्मिक विश्वविद्यालय अन्तर्गतको उहाँले क्लासहरू चलाउनुहुन्छ, तर उहाँ चाहिँ पढाइ यस्तो छ, उहाँले चाहिँ सबै टिभीबाट चलाउँछ।
आध्यात्मिक। मेरो घरमा तल फ्ल्याटमा बस्नुहुन्छ,
एउटा के बाबा भन्ने छ,
यहाँ नै यही बाबाको
त्यो बाबाको चाहिँ के भन्छ ऊ सुनाउँछ क्या,
ब्रह्म बाबा, ब्रह्म बाबा हुन्छ।
एउटा के भन्छ
होइन, यहीँ बाबा, यहाँ भएको बाबा जस्तै हो क्या।
ए
ओम शान्ति
आउनु तपाईँ एउटै रहेछ। ओम
एउटै हो कि जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो यो सेतो
एउटै हाँगा रहेछ।
सेतो कपडा लाउँछ,
सेतो कपडा लाउँछ सिर्फ बिहान मात्रै,
यहाँ ऊ लगाउँछ, ब्याज लगाउँछ।
त्यो प्याज त लाउँछ लाउँछ।
तपाईँ एउटै हो क्या, तपाईँहरूको हाँगा हाँगा हुने रहेछ।
यिनीहरूको यो के भन्छ मधुबनमा जान्छ शनिबार शनिबारको।
हो, त्यही हो, त्यही हो।
तपाईँले उहाँ भेट्नुहुन्छ होला त, मेरो घरबाट आउनुहुन्छ त्यो।
हुन्छ, हो, त्यही हो ब्रह्मकुमारी।
औ म ब्रह्मा कुमारी भनेको छुट्टै हुने रहेछ हो।
त्यही
अँ
ओम शान्ति
एउटै हो।
अँ
ब्रह्मकुमारी।
अनि त्यो बाबाको चाहिँ, त्यो बाबाको एक्चुली नाम त के हो सिंह भन्ने हो त्यो बाबाको नाम त म
सेम यस्तै फोटो।
लेखराज बाबाको नाम लेखराजपति ब्रह्म।
त्यो हो कि के हो, त्यो बाबाको पुरै चाहिँ सुनाउँछ कि त्यो टिभीमा उनीहरूले त्यो यो युट्युबबाट सर्च गरेर निकाल्छ र त्यो
अपलोड गरेर
आज छोरेपाटन माथि कोती डाँडा गैरा खेत आउनु
डाँडाबारी।
डाँडाबारीमा आएर औमु र दिदीको घरमा आएर हामीलाई कफी, सेलरोटी अनि समोसा होइन, त्यो रोटीले त
समोसा समोसा
फिनी फिनी रोटी।
तोहिम्रो फिनल दिदीले दिनुभयो, मिठो लगाएर खायो। औमुले फेरि हामीलाई आबुगाठ टिपेर यहाँ त 7-8 थरीको 8-9 वटा रुख, आमा आबुगाठ कति ठुल्ठुलो।
ठुलो खालको नै हुँदो रहेछ, यत्रो नै हुँदो रहेछ कि। यसको त दुई तिन किसिमको हुँदो रहेछ। सानो सानो त मेरो सानो छ यो।
औमु त्यो आबोगाठलाई अब के गर्नुपर्छ?
के गर्ने,
राखेर
यसलाई राखिराख्ने, त्यहाँदेखि जब गिली गिली हुन्छ नि त्यहाँबाट निकाल्ने, निकालेर अलिकति त्यसलाई चाहिँ घिउ जस्तो बनाउने क्या घुटेर, त्यहाँबाट के अरे, त्यहाँबाट के भन्छ त्यो नुन हुन्न, के नुन,
ए
बिरिनुन
बिरे नुन, बिरे नुन यसो गऱ्यो, त्यहाँबाट पाउरोटीमा लेप लगायो, कफीसँग खायो।
त्यो पाउरोटी जाम लाए जस्तो रे के। त्यसो गरे नि हुन्छ, त्यसो गरे नि हुन्छ।
त्यो गोराहरूले त्यसरी खान्छ।
म त त्यो चम्चाले ग्वाम ग्वाम खोपेर खाइदिन्छु चम्चाले।
यो त एकदम महँगो छ नि,
दिदी तपाईँ
हजुर।
महँगो छ कि यो।
अब छोरे उहाँ घारीपाटन बस्नुहुन्थ्यो, त्यहाँ छोडिदिनु भयो, अब यहीँ बस्नुहुन्छ है अब।
अँ
अनि बाबु ईश्वर बाबु र बुहारी उतै है अमेरिकै?
अँ अँ
ए पाइलट हुने भन्ने कुरा गर्नुभयो त आउनु ट्रेनिङ गर्दै के अरे पढ्दैछ है?
गर्दैछ गर्दैछ अब ट्रेनिङ गर्दै।
पढ्दैछ।
ए अब कति वर्ष त आउनु उनीहरू गएको?
अब धेरै नै हो, अब त्यसको ट्रेनिङ सकिन आँटेछ, अब 5-6 महिनामा
ए अब त्यो पाइलट पुरा गरेर बल्ल आउने। तपाईँहरू जानु भएन?
अब के हुन्छ, हामी जान्नु, म जान्नु,
तपाईँहरू जानु भएन
गएको छैन।
हो?
जानुभयो हुन्छ कि भन्दा त्यो धारीपाटनको बाँच्यो त कतिखेर कतिचोटि जानुभयो भने आफ्नो बच्चा छोरा बुहारी छ नि।
म जान्नु होला।
आउमु बालबच्चा बसी बसेन यो छोरा बुहारीको।
ए
बाँच्छ।
ए बुहारीले पनि पढ्दैछ है।
ओइ ओइ
तिमी त रोटी
ए ल आज
यो आठेको
खाइदिन्छ के अरे?
औमु र दिदीसँग भेट्न पायो।
नखाने है, आठेले खान्छ है ल।
अलिक पानी आयो, झरी पनि लायो। हामी पछि झरी नलाउँदाखेरि कोल्टे जानुपर्छ। काइँला औमुलाई रासन लिएर आउँदाखेरि पस्छु है। अलि उज्यालोमा फोटो खिच्न पाएँ।
हुन्छ। अलिक उज्यालोमा अलि बस्ने गरेर आऊ के।
ल एकछिन
त्यो त उता हान्न,
के आज बसिरहेको
झरी लाग्यो क्या आज।
थप्पड हान्न,
हुन्न त?
होइन बस्ने होइन दिदी।
टिकट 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 खाऊ
औमु
थप्पड हान्न यार।
रात परिसक्यो र नि।
हान्ने है।
दिदी
ल, मलाई लाग्दैन।
बिरालो त म त बेही माया लाग्छ क्या।
टेङ्गर कि मे गजबको रहेछ त दिदी।
मे मे तिन बढी हो त थेबली खाले भिमा त।
म त दाइको गाई देखि के अरे उता मल त देख्यो, गाई गोरु त देखेन,
आउमु म धुन्छु क्या राख्नु आफै यो आउमु झन्।
गाई गोरु त देखेन मैले त।
ल हेर्नु रे यो औमुले फेरि।
बसिरहेको थिएन दाइले।
धुने होइन कि यहाँ राख्नु।
ए कहीँ टम्क्यामा न ल दिदी, तपाईँ आफूले गर्नुहुन्छ।
ल ल।
ए ल खुसी लाग्यो आज हामी दिदी र औमुको घर आएर
निसे के चना चनाइ चिया थुने थुने आमो मिच थियो।
आँबोगाठ बेसरी धेरै रुख रहेछ।
बिर्सिएर।
औमुले हामीलाई टिपेर दिनु।